फुटसल खेल्ने टोलीहरू आउनु हुँदैछ, आइसक्नु हाई गरिदिनु मेरो भ्लगमा साथी।
आज हामी जितेर आउँछौँ।
ल म अब हामी चाहिँ दमक जाँदैछौँ है, हाम्रो गाडी यहाँ अगाडि देख्न सक्नुहुन्छ। बेलबारीको बिटिएफसी चाहिँ अब पार्टिसन हुनु दमक चाहिँ जानु गइरहेछौँ।
हाम्रो प्लानेट फुटसल प्लेटफर्ममा हाम्रो फुटसल टुर्नामेन्ट हुन गइरहेको छ। इच्छुक महानुभावहरूले होइन सम्पर्क राख्नुहोला। धन्यवाद।
हाम्रो टोलीहरू चाहिँ भर्खर यहाँ फुटसल ग्राउन्ड अगाडि आइसकेको छौँ। हाम्रो टोलीहरू यसरी
अनि सेरेकोमा मन्जिल अनि
हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग फुटबलकै हुनेछ, तर फुटसल चाहिँ खेल्नु गइरहेछौँ हामी चाहिँ यहाँ दमकमा हुनु गइरहेको टुर्नामेन्टमा चाहिँ। यहाँबाट हामी बेलबारी रिकभरिङ टिम चाहिँ जाँदैछौँ। हाम्रो सचिन गुरुङ दाईको टिमबाट चाहिँ म खेल्न आँटेको छु। अनि हामी सबैजना चाहिँ चेरी क्याफेमा भेट हुनेछु भनिरहेछौँ। त्यही भएर अब म चाहिँ चेरी क्याफेमा गएर म तपाईँहरूलाई देखाउँछु त। अनि हाम्रो केटाहरूलाई हल्का इन्ट्रोडक्सन गर्न लाउँछु है त फुटसलको टिमको। फाइनल्ली म चाहिँ चेरी क्याफे आइसकेको छु। अनि हाम्रो केटाहरू चाहिँ यहाँ रेडी भएर बसिरहेछ आजको गेमको लागि। पुरै तयार होइन भाइराजा आज हामी टोलीहरू पनि यहाँ छ। ल आजको गेममा हामीले जसरी भए पनि जित्नुपर्छ। ल बाबा ह्याप्पी बर्थडे, ढिलो चाँडो भए पनि भर्खर 16देखि 17 लाग्यो मेरो भाइ राजा। ल अनि हाम्रो चाहिँ यहाँ सबैजना भेटघाट यहीँ हुने भनिरहेछौँ। अब 4-5 जना चाहिँ आइसक्यौँ। अनि अब अझै पर्खि नै रहेछौँ है हाम्रो दाइहरूलाई चाहिँ। अब सचिन दाइ आउनु बाँकी छ। अनि केही समय पछाडि चाहिँ यहाँबाट हामी मुभ हुन्छ है त दमक। ल हाम्रो दुईजना भाइहरूको चाहिँ हल्का यहाँ ब्याटल चल्दैछ होइन, पुरै तरिकाले। ल म चाहिँ अब मेरो फोनमा चाहिँ अलिकति पछाडिको ब्याक कभरमा चाहिँ फोटो लाउनु गइरहेको छु यहाँ पाथिभरा मोबाइल सपमा हाम्रो दाइकोमा। तपाईँहरू पनि आउनु होला, यहाँ राम्रो बनाइदिनुहुन्छ दाइले। अनि म चाहिँ फोटो चाहिँ के लगाएको भनेर म तपाईँलाई एकछिनमा देखाउँछु है त। र यहाँ चाहिँ प्रोसेस हुँदैछ है त। फोटो देखिहाल्नु भयो होला तपाईँहरूले। अब यसलाई चाहिँ फेरि दुई तिनचोटि भित्र बाहिर गरेर चाहिँ बिस्तारै हुने रहेछ है त। अघि अर्कै कलर थियो, अहिले अर्कै कलर भइसक्यो। अब चेन्ज हुँदै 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 अपग्रेड हुँदै हुँदै आउँछ होला है। त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले। फाइनल्ली आइसक्यो है। अब फेरि एकपल्ट अहिले मजाको प्रिन्ट भएर आइसकेको छ। अरे ल फाइनल्ली डन भइसकेको छ। अब यो चाहिँ मेरो ब्याक कभरमा हुन्छ है त। यही हो मेरो चाहिँ ब्याक कभरमा हुने। अलिकति स्क्र्याच भइरहेछ मेरो मोबाइल पछाडिको ब्याक कभर, त्यही भएर चाहिँ मैले चाहिँ लगाउनु गइरहेको छु है त। यसो गाडी पर्खिँदाखेरि समयको सदुपयोग गर्दै चाहिँ आज चाहिँ कभर हाल्नु भनेर चाहिँ हाल्नु गइरहेको छु है त। हाम्रो इलेक्ट्रोनिक गाडी पनि आइसकेको छ, हामीलाई दमक पुऱ्याउने गाडी, हाम्रो रिजर्भ गरेको गाडी आइसकेको छ। यहाँ चाहिँ अब कभर लाउँदैछु, त्यही भएर चाहिँ। हामी चाहिँ अब हाम्रो सबै टोलीहरू, फुटसल खेल्ने टोलीहरू आउनु हुँदैछ, आइसक्नु भएको छ। यहाँ सबैजना आइसक्नु भएको छ। ल हाई गरिदिनु मेरो भ्लगमा साथी।
आज हामी जितेर आउँछौँ।
ल मन्जिल भाइ, हल्का सानो इन्ट्रोडक्सन दिनु तपाईँको हल्का। ल सोल्टी, अब हाम्रो बेलबारीको एक मात्र ह्यान्डसम सोल्टीलाई। ल फाइनल्ली हामी चाहिँ यहाँ चेरीबाट निस्किसकेको छौँ। अब हामी चाहिँ दमक जाँदैछौँ। हाम्रो गाडी यहाँ अगाडि देख्न सक्नुहुन्छ है, टक्क रेडी छ। ल हामी चाहिँ अब ल हेलो हेलो हेलो, ल सबैजना हामी चढ्यौँ।
बेलबारीको बिटिएफसी चाहिँ अब पार्टिसन हुनु दमक चाहिँ जानु गइरहेछौँ। यहाँ हाम्रो मेन गुरुबा पर्खेको, यहाँ केटाहरू गर्मीले फाँक भइसकेको छ है। त्यही एसी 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 लगाइरहेको छौँ। अनि एसी लगाइरहेको बेला चाहिँ यहाँ झ्याल खोलिरहेको छ, के गरेको आम्मा, यस्तो छ अनि मान्छे अनि कहाँबाट हुन्छ त, एसी लगाइरहेछ झ्याल खोलिरहेछ अनि। ल अनि हाम्रोमा पनि अब यो बिटीले चाहिँ अर्गनाइज गर्नु आँटेको छ फुटसल चाहिँ यही साउन 30 गते र 31 गते चाहिँ हुनु गइरहेछ विराटचोक फुटसल क्लबमा, ए फुटसल ग्राउन्डमा। फर्स्ट प्राइज चाहिँ 70,000 छ र सेकेन्ड 75,000, अनि सेकेन्ड प्राइज चाहिँ 35,000 छ। तपाईँहरू पनि पार्टिसिपेट गर्नुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ है, सम्पर्क गर्नु सक्नुहुन्छ है हामीलाई। हाम्रो बिटी फुटसलको चाहिँ म्यानेजर हुनुहुन्छ उज्जवल श्रेष्ठ, अब बिटीको म्यानेजर हुनुहुन्छ। अब हाम्रो चाहिँ यही साउन 30 र 31 गते हुनु गइरहेको टुर्नामेन्टको बारेमा चाहिँ हाम्रो म्यानेजरले चाहिँ अलिकति केही दुई शब्द बोलिदिनु त।
नमस्कार, म बेलबारी फुटसल टुर्नामेन्टको अर्गनाइजर। हाम्रो यो साउन 30 र 31 गते हाम्रो प्लानेट फुटसल विराटचोकमा हाम्रो फुटसल टुर्नामेन्ट हुन गइरहेको छ। इच्छुक महानुभावहरूले होइन सम्पर्क राख्नुहोला। धन्यवाद।
वाह क्या सीन है।
अब हामी चाहिँ यहाँ बेलबारीबाट चाहिँ अब हाम्रो गन्तव्य लाग्नु आँटेको छौँ है। ल रेडी भइसक्यो, ल अब जान आँटेको छौँ है त हामी। ल हामी मुभ हुँदैछौँ है त। ल हाम्रो साथीहरू सबैजनाले एकजुटमा भन्नु पऱ्यो है, पाथिभरा माता के, अलिक मजाले भन्नु, पाथिभरा माता के।
खत्म, bye bye, tata, good bye, गया।
अनि के खेलाडी होइन के हो अरे यार? के हो यस्तो यार? ल हामीले चाहिँ बिटी फुटसल टिमको हाम्रो प्लेयरलाई चाहिँ एकदम मिस गरिरहेको छौँ, सुशील राई चाहिँ हामी चाहिँ ओभर मिस गरिरहेको छौँ। ऊ चाहिँ सिक्किम फुटबल खेल्नु गएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ धेरै मिस गरिरहेको छौँ है हामी सुशील भाइलाई चाहिँ। दमक आइसक्यौँ, अब दमक आइसकेर अब चाहिँ फुटसल जाने बाटोतिर जाँदैछौँ।
एकछिन बाटो त देखा न बाटो।
अब कहाँबाट जाने भनेर चाहिँ केटाहरूले बताउँदैछ, अलिकति अगाडिबाट अरे। अनि हामी दमक आइसक्यौँ
गोर्खा गेट बिग्रेछ।
ट्याक्क यहाँदेखि, ट्याक्क यहाँबाट चाहिँ यहाँबाट हामी चाहिँ अब मासतिर लाग्दैछौँ है। सो फाइनल्ली हामी चाहिँ आइसकेको छौँ, यहाँ आइसकेको छौँ है त।
त्यो माथि जाउँ न त, अलिक अलिक माथि जाउँ न, हिँड्नु न।
अब हामी चाहिँ उत्रिन आँटेको छौँ। हाम्रो टोलीहरू चाहिँ भर्खर यहाँ फुटसल ग्राउन्ड अगाडि आइसकेको छौँ। हाम्रो टोलीहरू यसरी ल।
Are you comedy me?
ल हाम्रो सबैजना खेलाडीहरू चाहिँ उत्रिनु हुँदैछ है त। ल अब यहाँबाट चाहिँ हामी ल हुन्छ, यहाँबाट चाहिँ अब फुटसल ग्राउन्ड छिर्न आँटेको लाग्छ होला कति। ल हामी यहाँ सबैजना चाहिँ आएर एकछिन चाहिँ रेस्ट गरिरहेको छौँ है। यहाँ बसेर सबैजना हाम्रो टोलीहरू यहाँ सबैजना एकछिनको लागि पुरै रेस्ट गरिरहेको छौँ। यस भइरहेछ लु रेस्टै हामी चाहिँ पुरै यसरी गरिरहेछौँ।
पबिन दाइ, अस्ति कति हान्नु है? अस्तिको सुरुगामा हाने जस्तो, सुरुगामा हाने।
रेडी भइसकेको छौँ। अब हाम्रो चाहिँ केही समय पछाडि स्टार्ट हुन आँटेको छ है त। ल हामी रेडी हुँदैछौँ। ल हाम्रो टिम चाहिँ अब देखाइसकेको, भित्र छिर्दैछौँ हामी चाहिँ। ल बादल भाइ हाई गर।
होइन, अनि सेरेकोमा मन्जिल अनि लगायत।
सेरे बिचमा आउन।
लभली। बुढो कुदो गए, बुढो कुदो यार। Lovely lovely lovely.
खेलप्रेमी महानुभाव, स्वर्गीय लक्ष्मीप्रसाद सुब्बा किरणको स्मृतिमा आयोजित प्रथम किरण स्मृतिको आज खेल सुरु भएको छ। बेलबारी र दमक बीचको खेल। टिमको सपोर्ट बनाउनु भएको छ तपाईँ कृपया कमेन्ट गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलप्रेमी महानुभावमा बेलबारीको सपोर्ट हुनुहुन्छ या चर्च एफसी दमकको सपोर्ट हुनुहुन्छ? चर्च एफसी दमकको सपोर्ट हुनुहुन्छ भने दमक लेखिदिनु होला या चर्च एफसी लेखिदिनु होला र बेलबारीको सपोर्ट हुनुहुन्छ भने बेलबारी लेखेर भिडियो लिङ्कलाई सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्पूर्ण खेलप्रेमी बेलबारी आक्रमक यहाँ फेरि पनि अवसर हुनसक्छ बेलबारीको लागि। हेरौँ यो क्रस अवसर यहाँ ढिलो गर्न पुगे बेलबारीका लागि। जर्सी नम्बर 17 खेलाडी थिए, सफल हुन सकेनन् उनी। चाहन्छु बेलबारीको सपोर्ट हुनुहुन्छ या चर्च एफसी दमकको सपोर्टमा? दमकको अवसर चर्च एफसी, ओहो यो अवसर थियो, प्रहार पनि गरे तर असफल, सही निशाना भने लगाउन सकेनन् त्यहाँ। के हुनेछ लेखिदिनु होला। चर्च एफसी, ओ यो बबाल, यो हो, यो गोल र खेलमा फर्किएको छ दमक पनि लगातार गोल गर्दै 2-1 को अवस्थामा खेल 1-0ले पछाडि परेको स्थितिलाई उल्ट्याउँदै चर्च एफसी दमक बेलबार विरुद्ध बेलबारलाई दबाब दिन सफल चर्च एफसी दमक खेलमा फर्किएको छ। बेलबारी के गर्न हेरौँ। बल 2-1 को अग्रता सफल बेलबारी विरुद्ध। बेलबारी आक्रमक यहाँ मध्यभागबाट बेलबारी अवसर हुन सक्छ हेरौँ बराबरीका लागि क्रस, ओहो प्रहार पनि गरेका थिए बेलबारीका लागि सफल भए। एकदमै धोका दिइरहेको छ लाइनले, जाने आउने जाने आउने भइरहेको छ। बेलबारी खेलमा फर्किनेछ या चर्च बोइज दमकले बाजी मार्नेछ हेरौँ। ब्याक पास मन्जिल गुरुङ अगाडि फालेका थिए, बराबरी के हुनेछ? खेलमा फर्किएको छ चर्च एफसी दमक, फेरि अवसर चर्च एफसी दमकलाई, ओ यो गोल, तर अवसरलाई सदुपयोग गर्न सफल दमक। चर्च एफसी दमक आक्रमण गर्ने प्रयास गरेको छ यहाँ, के हुनेछ हेरौँ। तपाईँ कुन टिमको सपोर्ट बनाउनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। बबाल धमाका, लगातार गोल गर्न सफल चर्च एफसी दमक। जर्सीमा 6 का खेलाडी थिए चर्च एफसी दमकका लागि। जर्सीमा 6 का क्षितिज मानव उराव थिए, मानव उराव थिए, मानव उराव तर सफल भएनन् त्यहाँ मानव उराव।
विशाल तामाङ पनि रहेका छन्। विशाल तामाङ चर्चित पूर्व खेलाडी, नेपालका ठुल्ठुला ग्रोइनका फुटबल प्रतियोगितामा आफ्नो खेल देखाइसकेका छन् विशाल तामाङ। र अवसर यहाँ चर्च एफसीका लागि, तर असफल। क्षितिज सुन्दर प्रहार थियो, क्रस थोरै सेकेन्ड बारबाट बाहिरको सफल। यो अवसर त थियो।
ल आजको गेम चाहिँ हामीले चाहिँ 3-4 भएर हार्यौँ पनि। अनि सबै शीतल शीतल भएर बसिरहेको छौँ। केही छैन, गेम भनेको हार जित हुन्छ कि केही छैन। अब हारबाटै सिकिने हो सबै कुराहरू। अब नेक्स्ट टाइम हुनु पऱ्यो अब हाम्रो खतरा। र सोल्टी चाहिँ ज्योति मगरको आफ्नै भाइ हुनुहुन्छ अरे। अब ज्योति एकपल्ट खोलिदिनु न त्यो चस्मा पनि।
ज्योति मगरको भाइ।
ए ज्योति मगरको भाइ हो? आम्मा साक्कै भाइ है। आम्मा मलाई नि हामीलाई नि चिनाइदिनु न ज्योति मगर हेर्ने क्या हामी। अब हो त रहेछ त्यस्तो लाग्यो।
फेरि हङकङबाट आएको नि।
ए
चस्मा भनिदिनु दादा, कतिको चस्मा भनिदिनु न हौ। ब्याग फेरि यता पाउँदैन, यो सिलगढीबाट लिएर आउनुपर्छ। बेलबारीमा तिनजना मात्रै थियो जस्तो ब्याग।
को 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 भनिदिनु न।
सन्देश मगर अनि विशाल गुरुङ, विशाल गुरुङ, विकास के पो विकास गुरुङ अनि हाम्रो सन्दीप
बा।
दाइसँग मात्रै छ।
ल यतिन्जेलसम्म मेरो भ्लग हेर्नुभयो, के कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। र आउने दिनहरूमा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.